येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको दिन। येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति मरेको मरेकै गर्नु भएन, उहाँ चाहिँ फेरि बौरी उठ्नुभयो है। यदि उहाँ चाहिँ मरेको मरेकै गर्नुभएको भने, त्यो चिहानदेखि चाहिँ ननिस्किनु भएको थियो भने चाहिँ हाम्रो हार भएको थियो। आज त्यो सन्देश चाहिँ आज येशू ख्रीष्टमा चाहिँ जीवन छ अनि पापको क्षमा छ, येशू ख्रीष्टले तपाईँ र मेरो दुःख भोग्नु भएको छ भन्ने कुराहरू चाहिँ हामीले सुन्दै पनि सुनिँदैन। यदि येशू ख्रीष्ट चाहिँ बौरी नउठ्नु भएको थियो भने है, उहाँ चाहिँ त्यो चिहानमै हराउनु भएको थियो भने उहाँ चाहिँ जिउँदो जीवित परमेश्वर कसरी भयो? उहाँ चाहिँ जिउँदै उठ्नुभयो, मरेकाहरूबाट पनि जीवित हुनुभयो। उहाँ पूर्ण रूपमा मानिसको रूपमा संसारमा आउनुभयो, एउटा आमाको गर्भदेखि जन्मनुभयो, मानिस जस्तै जन्मनुभयो उहाँ। अनि उहाँ संसारमा रहनुभयो 30 वर्षसम्म, 33 वर्षसम्म रहनुभयो। मानिस जस्तै भएर उहाँ जिउनुभयो, साधारण मानिस जस्तै भएर जिउनुभयो है। आज मानिसको पुत्र, परमेश्वरको पुत्र चाहिँ मानिसको रूप लिएर चाहिँ संसारमा आउनुभयो है। अनि त्यसै कारण उहाँलाई चाहिँ क्रुसमा झुन्डेर मारियो। त्यो कुराहरू धेरै अगाडिदेखि नै अगमबानी भएको थियो, क्रुसमा मारिन्छ भनेर, अनि जन्मन्छ एउटा कन्याको कोखदेखि भनेर पनि। अनि त्यो कुराहरू चाहिँ भविष्यवाणी अनि त्यो अगमबानीहरू चाहिँ पुरा हुँदै आएको थियो। अनि इस्टर सन्डे भनेको चाहिँ के हो भने विशेष गरी हामीले बुझ्नुपर्ने चाहिँ इस्टर सन्डे भनेको त्यो येशू ख्रीष्टको पुनरुत्थान। येशूलाई क्रुसमा मारियो शुक्रबार, गुड फ्राइडे, अनि उहाँलाई चिहानमा राखियो दोस्रो दिनमा, अनि तेस्रो दिनमा आइतबार चाहिँ उहाँ फेरि जीवित भएर उठ्नुभयो। त्यहाँ पहरेदारहरू थियो, बसेको थियो, ठुलो ठुलो ढुङ्गा लिएर थिचाएको थियो। यो कसरी उठ्छ त, यो हामीले यति धेरै पहरेदारहरू लाउँदा पनि अनि ढुङ्गाले थिचाउँदा कसरी उठ्छ त भनेर त्यहाँ पहरेदारहरू आएको थियो भालाहरूसँग त्यो समयमा। तर पनि त्यो समयमा उहाँ बौरी उठ्नुभयो है। छोटो विषयहरूलाई हेरौँ। यसले चाहिँ इस्टर सन्डेले चाहिँ के सन्देश दिन्छ भने चाहिँ मृत्युमाथि विजय, मृत्युमाथि चाहिँ विजय दिनुभयो, अनि पापबाट मुक्ति, अनि नयाँ जीवनको आशा। आमेन। के दिनुभयो? पापबाट मुक्ति, मृत्युबाट विजय, अनि नयाँ जीवन दिनुभयो। आज तपाईँ र म चाहिँ नयाँ जीवन पाएको जातिहरू हौँ। हालेलुया। तपाईँ र मैले चाहिँ नयाँ जीवन पाएको जातिहरू पर्छौँ, अनि त्यो मानिसहरू पर्छौँ, अनि नयाँ जीवनको आशा, हामीलाई आशा छ नि त। येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ एक दिन मरेपछि चाहिँ हाम्रो यो शरीर त यहीँ गए तापनि हाम्रो मरेपछि चाहिँ हाम्रो आत्मा चाहिँ बाँच्छ भनेर चाहिँ हामीले त्यसमा विश्वास गरेको छौँ, हो कि होइन? होइन, होइन। हामीले चाहिँ येशू ख्रीष्टमा किन विश्वास गरेको छौँ त है? हामीले चाहिँ त्यही जीवन पाउँछौँ भनेर, मरेपछि चाहिँ हाम्रो आत्मा चाहिँ बाँचोस् भनेर चाहिँ आज हाम्रो शरीर रहँदा नै चाहिँ उहाँको सामुन्ने हामी आराधना गर्न, यति धेरै दुःख गर्दै परमेश्वरको महिमा गर्न, परमेश्वरको काम गर्न, शनिबार घरको काम छोडी छोडिकन चर्च आउन, अनि त्यो दिनभरि काम गरेर पनि रातको समय पनि हामी साँझको समयले भेला भएर।